कतिवटा फ्रेन्चाइज चाहिँ मेरो जीवनकालमा 8848को चाहिँ यतिवटा चाहिँ म स्टोर खोल्छु है ल यो संसारभरि भन्ने?
1000?
हजार?
हजुर, 500 प्लस त अमेरिकामा खोल्न सकिन्छ।
वा। यस पडकास्टका प्रायोजक Namaste furniture. Namaste furniture Dallas Texas र हेरिसबर्ग पेन्सिल्भेनिया पछि अब छिट्टै कोलम्बस ओहायोमा पनि। नमस्ते फर्निचरले प्रायोजन गरेको नमस्ते युएसएमा यहाँहरूलाई स्वागत छ। तर आज नमस्ते भन्दा पनि ममस्ते भन्नेतर्फ हामी लागेका छौँ, किनभने एकजना यस्तो गेस्टलाई आजको पडकास्टमा मैले निम्ताएको छु जो जतिखेर भेट्दाखेरि पनि उहाँले नमस्ते भन्नुहुन्न, ममस्ते भन्नुहुन्छ। अब यो चाहिँ किन हो, उहाँलाई मोमो असाध्यै मनपर्ने भएर हो कि अथवा अरू रिजन के हो, त्यसको पछाडिको कुराकानीको लागि चाहिँ यो पडकास्ट सुन्नु होला। होम प्यासी हुनुहुन्छ, स्वागत छ।
नमस्ते, म चाहिँ होम प्यासी 8848 मोमो हाउसको फाउन्डर।
हजुर, 8848 भन्ने बित्तिकै मलाई झ्याट्ट नेपाल सगरमाथा सम्झना आयो। अब यो 8848 र मोमोलाई जोड्नु भएको छ र स्पेसली हाम्रो जो अडियन्स हुनुहुन्छ धेरै जसो चाहिँ अहिले युएसएमा हुनुहुन्छ, त्यो बाहेक पनि ग्लोबल्ली हामीलाई जहाँ जहाँबाट हेर्नुहुन्छ।
हजुर हजुर हजुर
अस्ट्रेलियामा तपाईँले एउटा ब्रान्ड नै इस्टाब्लिस गर्नुभएको छ यो 8848 मोमो हाउस, राइट?
हजुर सर,
र 8848 मोमो हाउसको चाहिँ फाउन्डर CEO हुनुहुन्छ होम प्यासी। उहाँको जर्नी कसरी यो मोमो हाउसको स्थापना भयो र यो फ्रेन्चाइज गर्दै गर्दै अस्ट्रेलियामा विभिन्न स्थानमा गर्दै अहिले अमेरिकासम्म आइपुग्नु भएको छ। सो यो बारेमा हामी कुरा गरौँ।
हजुर।
सबभन्दा पहिला चाहिँ अस्ट्रेलिया तपाईँ पुगेर यो 8848 स्थापना गर्ने सोच कसरी आयो, त्यतातर्फ लागौँ।
अस्ट्रेलियामा 2009मा गएको, तपाईँको 8848 मोमो हाउस।
हजुर,
8848 पहिला चाहिँ मोमो हाउस थिएन, 8848 restaurant and bar भन्ने थियो।
कुन ठाउँमा? सिडनीमा?
अनि ब्रिजबेनमा, म चाहिँ पहिलादेखि नै ब्रिजबेनमा बस्या भएर 2009मा म अस्ट्रेलिया गएपछि चाहिँ मैले तपाईँको एराउन्ड 10तिर, 10को एन्ड 11तिर चाहिँ मैले आफ्नै नेपाली रेस्टुरेन्ट, गोर्खाली नेपाली रेस्टुरेन्ट भन्ने खोलेको थिएँ।
ए ब्रिस्बेन। ए हजुर, सरी इन्टरप्ट गरेँ। नेपालमा पनि तपाईँ रेस्टुरेन्ट व्यवसायमै हुनुहुन्थ्यो कि अथवा?
होइन, त्यस्तो केही नेपालमा त केही व्यवसायमा थिएन म त्यसरी।
ए ओके,
+2 सकिने बित्तिकै अस्ट्रेलिया गएको होइन।
हजुर।
त्यस्तो बिजनेस गर्ने चाहिँ मेरो पहिलादेखि नै, बच्चादेखि नै त्यो इच्छा चाहना थियो। नेपालमा चाहिँ अब बिजनेस गर्ने वातावरण हुँदैन, फेरि मम्मी ड्याडीले पनि अब यसलाई कि डक्टर बनोस् कि इन्जिनियर बनोस् भन्ने हुन्छ होइन, माइन्डसेट हुन्छ त्यो।
प्यारेन्ट्सको माइन्डसेट त्यही। हजुर
फेरि म नोबेल एकाडेमीमा साइन्स पढेँ होइन, ड्याड मम्मीको चाहिँ अब यो डक्टर इन्जिनियरै बनोस् एउटा होइन के भन्ने हुन्छ।
हजुर।
त्यसलाई अस्ट्रेलिया गएर चाहिँ आफ्नो सपनालाई पुरा गर्न पाएँ मैले होइन।
ओके, गोर्खाली रेस्टुरेन्ट खोल्नुभयो ब्रिस्बेनमा, अब कसरी अगाडि बढ्यो त्यसपछि?
हजुर हजुर। त्यसपछि त्यो गोर्खाली नेपाली रेस्टुरेन्ट चाहिँ एकदमै चल्यो होइन, we made lot of money.
हजुर
त्यसपछि सेकेन्ड स्टोर पनि खोल्यौँ हामीले त्यहीँ सनसाइन कोस्ट भन्ने ठाउँमै। त्यसपछि त्यहाँपछि अलिक यङ भएको भएर होला होइन, त्यसपछि चाहिँ अरू अरू कुजिनमा, अरू अरू रेस्टुरेन्टहरूमा पनि हामीले, मैले र मेरो साथीहरूले मिलेर अरू अरू प्रकारको कुजिनलाई पनि आएको, जस्तै क्याफे, इटालियन रेस्टुरेन्टहरू, कुनै साउथ इन्डियन रेस्टुरेन्ट खोल्यौँ, खोल्न थाल्यौँ।
हजुर
त्यसपछि चाहिँ तपाईँको त्यहाँबाट चाहिँ अलिक 8, 5, 6वटा रेस्टुरेन्ट भएपछि डाउनफल सुरु भयो होइन।
हजुर
फेरि मोमो चाहिँ मैले 2011देखि नै बेच्थेँ, मोमो नाइट भनेर, अनलिमिटेड मोमो नाइट भनेर बेच्थ्यौँ बस्थ्यौँ हामीले।
हजुर। ए ओके।
त्यो चाहिँ तपाईँको एकदमै पपुलर थियो खैरे मार्केटहरूमा होइन, वान्स अ मन्थ।
हजुर
अनि मोमोलाई मैले कहिले पनि मेन स्ट्रिम फुड लान्छु होला त्यस्तो प्रकारको मेरो दिमागमा नै थिएन क्या। हामीले अन्ट्रीमा राख्थ्यौँ, 6 पिस दिन्थ्यौँ, अनि मेन्समा चाहिँ 12 पिस गरेर दिन्थ्यौँ होइन। एज अ मेनुमा एउटा कुनामा चाहिँ मोमो चाहिँ हुन्छ नि होइन नेपालीहरूको रेस्टुरेन्टहरूमा।
हजुर।
अनि जब तपाईँको धेरै रेस्टुरेन्टहरू भएपछि हाम्रो त अब तपाईँको हामीले आफू आफूलाई एकदमै थिनली स्प्रेड गरिदियौँ राइट। कुनै इटालियन रेस्टुरेन्ट भयो, कुनै नेपाली रेस्टुरेन्ट भयो, कुनै चाहिँ क्याफे भयो, कुनै बार भयो। त्यसपछि के भयो भने न स्टाफहरू युज गर्न मिल्यो यताको उता होइन, न प्रडक्ट युज गर्न मिल्यो, न ब्रान्ड वाइज पनि। सबै 5वटा रेस्टुरेन्ट 6वटा रेस्टुरेन्ट चलाउनु 5वटा 6वटा वेमै चलाउनु पर्ने भयो।
हरेक इन्डिभिजुअलको लागि त्यही खालको म्यान पावर चाहियो।
इन्डिभिजुअललाई इन्डिभिजुअल वेमा सोच्नुपर्ने भयो, प्लान गर्नु पऱ्यो, त्यही प्रकार म्यान पावर चाहियो।
हजुर हजुर।
त्यसपछि चाहिँ हामीले डाउनफल आयो हाम्रो होइन, मेरो स्पेसली मेरो बिजनेस क्यारियरमा।
कति सालतिरको कुरा यो?
यो 2015-16 होइन।
ए ओके। 2014मा अस्ट्रेलिया जाँदाखेरि म तपाईँको रेस्टुरेन्टमा आइपुगेको थिएँ नि।
हजुर, हो, हजुरको मेरो त्यहाँ भेट भएको होइन।
हजुर, सुनिल कुमार थापाजी र म आएको थियौँ।
हजुर, त्यो बेलामा 8840 नै थियो, 8840 रेस्टुरेन्ट बार नै थियो त्यो बेलामा।
हजुर हजुर हजुर।
अनि हो, तपाईँ आएको बेलामा हाम्रो राम्रो नै थियो त्यो बेलामा, त्यति साह्रो बिग्रिसकेको थिएन।
ब्रिस्बेन, हजुर हो, हजुर।
अनि अब बिग्रिन त टाइमै लाग्दैन नि होइन, बिग्रिन त्यो बनाउन चाहिँ त्यत्रो वर्ष लाग्यो, बिग्रिन त ओभरनाइट पनि बिग्रिन सक्छ होइन।
एक्ज्याक्टली हो।
तपाईँको 16-17 we had a really financial crash नै भयो होइन। बिजनेसहरू चल्नै छोड्यो भन्नाले कुनै इटालियन रेस्टुरेन्ट चलेन भने अब अर्को नेपाली रेस्टुरेन्ट चलेन, कहिले तपाईँको त्यो एकदम थिनली स्प्रेड भएपछि फाइनेन्सियल्ली हरेक कुरामा स्टाफ वाइज एभ्रिथिङमा चाहिँ हामी स्ट्रगल गर्न थाल्यौँ।
हजुर।
त्यसपछि 17 18मा, 17मा चाहिँ एकदम कम्प्लिट क्र्यास भयो होइन। त्यसपछि I lost everything. Everything means कि तपाईँको घर बार गाडी होइन, I lost everything होइन।
okay, काइन्ड अफ रोडमै आए जस्तो भयो।
रोडमै, अब रोडमा आएपछि त तल जान मिल्दैन खनेर होइन, त्यसपछि त माथि मात्रै आउने हो।
हजुर हजुर।
त्यसपछि I had a break, अब 6-7 months मैले ब्रेक लिएँ।
ओके।
अनि अब तपाईँको कस्तो ब्रेक पनि कस्तो भयो नि, अब नेपालमा पैसा मगाएर भाडा तिर्नुपर्ने, घर भाडा तिर्नुपर्ने, खाना पर्ने जस्तोसम्मको ब्रेकसम्म त्यस्तोसम्म ब्रेक लिनु पऱ्यो होइन। भनेपछि क्यापेसिटी नै भएन, डाउनफल आयो।
हजुर
अनि तर त जुन 8848 रेस्टुरेन्ट बार भन्ने चाहिँ हजुर जुन तपाईँ जानुभएको थियो
हजुर
त्यो चाहिँ काउन्सिलको ल्यान्डमा एउटा कन्टेनर बेस क्याफे थियो होइन, रेस्टुरेन्ट थियो।
हजुर।
त्यो चाहिँ उठाउन मिलेन उनीहरूले। मैले अब किन घर तिरेर घरबाट गाडी सबै तिरेर चाहिँ लोन आउँदो भयो पेहरू गरिसकेको थिएँ होइन। कम्प्लिटली लस एभ्रिथिङ, सबै कुरा। कारको मलाई यति पनि याद छ कि मेरो छोरीको बर्थडेमा चाहिँ तपाईँको मलाई त्यो केक किन्ने पैसा नभएर मैले मेरो कारको कुना कुना खोजेको छु कि होइन।
हजुर। हजुर।
मसँग मर्सिडिज थियो, अनि त्यो मर्सिडिज लिन आयो होइन, तर मसँग अब मैले रोक्न सक्ने क्षमतै छैन, मसँग पैसा छैन, केही छैन होइन।
ओके।
त्यो सामान मर्सिडिज मेरो आँखा अगाडि लिएर गएँ, I could not stop it होइन। तर किनकि मैले इन्स्टेन्ट सक्सेस भयो नि त सुरुमा, तपाईँको रेस्टुरेन्ट चल्यो।
हजुर।
अनि त्यसपछि यङ भएको भएर नि अरू बढी गल्तीहरू गऱ्यो, त्यस्तो प्राउडनेस नै आएको। त एकदमै म पहिलादेखि नै यस्तै नेचरको मान्छे हो होइन। अनि तर अब त्यो डाउनफल आएपछि मान्छे लाग्दैन यो चाहिँ प्राउड भएको थियो या उयो त्यो भन्ने हुन्छ, तर त्यो म्यानेज गर्न नसकेको, एडभाइस पनि त्यस्तो साह्रो यङ मान्छेलाई होइन, फेरि दिँदैन मान्छेले त्यति साह्रो होइन।
हजुर
अनि डाउनफलमा फेरि तपाईँ आफै एक्लैले सम्हाल्ने हो नि त आफूलाई त होइन।
हजुर।
अनि तपाईँको त्यो कन्टेनर जुन भ्यालीमा ब्रिस्बेन सिटीको थियो, त्यो चाहिँ अब काउन्सिलले मलाई के भन्यो भने तपाईँको अब त्यो हाम्रो सबै कुरो बिजनेस उठिसक्यो भएर त्यो लास्ट चान्स जस्तो अनि भयो।
हजुर।
त्यसपछि अब त्यहाँ धेरै कुरा गरिसकेको थियौँ कि हामीले,
त्यसको पनि रेन्ट चाहिँ तिरिरहनु भएको थियो?
त्यो पर्सेन्टेज बेसिसमा भएको भएर चाहिँ कस्तो भयो नि, अब चलेन भने त रेन्ट तिर्ने कुरै भएन, त्यसको पर्सेन्टेज नै जति चल्यो त्यति।
ए ओके।
अब अहिले चाहिँ हामी हाइएस्ट रेन्ट दिन्छौँ होइन, किनकि हाम्रो एकदमै राम्रो चल्छ, सबभन्दा बिगेस्ट चल्ने रेस्टुरेन्ट नै त्यही हो अहिले।
राम्रो चल्छ।
अब त्यो नचलेपछि त उसलाई पनि काउन्सिललाई पनि घाटा भयो होइन, उसले रेन्ट पनि पाएन, उसले उठा भन्ने खाले सम्म आयो होइन केस। अनि त्यसपछि मलाई गिभ मी सम टाइम भन्दाखेरि ठिकै छ, you don't have much time, workout भन्ने थाल्यो। अब त्यहाँ हामीले बर्गर, किबाब होइन, बार, रेस्टुरेन्ट सबै 10-12वटा कुजिन त ट्राई गरिसकेका थियौँ होइन।
हजुर।
कुनै पनि त्यो प्राइम लोकेसन त तपाईँलाई थाहा छ, तपाईँले देख्नु भएको छ, भेट हेर्नु भएको छ, एकदमै सिटीको मिडिलमा हो, heart of the Brisbane city भन्छ त्यसलाई होइन।
हजुर। हो।
लोकेसन पनि मिलाएको छ, सबै कुरा मिलाएको छ होइन। मान्छे पनि मान्छे यति लाखौँ मान्छे त्यो बाटोमा हिँड्छन् तर रेस्टुरेन्टमा आउँदैन कसै पनि होइन, एकदमै सरप्राइजिङ त्यो भयो। त्यसपछि अब के गर्ने भनेर एक दिन म चाहिँ तपाईँको सोचिरहेको थिएँ मैले।
हजुर।
अनि त्यसपछि यो मोमोको लाइनै गर्नु पऱ्यो ला, अनि किनकि हरेक मान्छेले मलाई चाहिँ तेरो छालाले बिक्ने खाले कुराहरू अथवा तेरो आफ्नै कुजिनलाई चाहिँ बढी प्रमोट गर्न, अनि you been in the industry for so long होइन, त्यसले आफ्नै कुजिनलाई किन फोकस गर्दैनस् भन्ने खाले। अनि स्पेसली एउटा त्यो जुन काउन्सिलको मान्छेले चाहिँ मलाई हाम्रो मोमोमा उसले चाहिँ यसमा दम छ है, if you work out on this one you will get success भन्थ्यो। अब डाउनफल सबै कुरा ट्राई गरेको थिएँ मैले। अनि त्यसपछि अब के गर्नु त होइन, अनि त्यही मोमोलाई घर राति एक दिन बसेर त्यसको चाहिँ तपाईँको परिकारहरू लेख्न थालेँ मैले होइन। तपाईँको ल मोमोलाई चाहिँ स्टिम पनि गर्न सकिन्छ, फ्राई पनि गर्न सकिन्छ, झोल पनि बनाउन सकिन्छ, चिली पनि गर्न सकिन्छ भनेर 21 टाइप्स अफ मोमो भनेर एउटै चिकन, पोर्क, बफ अनि भेजीलाई 21 वेमा चाहिँ वेजमा खान सकिन्छ, टाइप्समा खान सकिन्छ भनेर चाहिँ मेनु डिजाइन गऱ्यो राति होइन, एउटा एउटा पेजमा।
वाह! त्यो मेन्यु डिजाइन गर्नुभयो। हजुर हजुर।
हामी अब तपाईँको मेनु पहिला एकदमै फ्यान्सी मेनु बनाउँथ्यौँ होइन, एकदम पैसा खर्च गरेर पुरा तपाईँको डिजाइनर हायर गरेर फोटोग्राफर लिएर खिचेर बल्ल बल्ल मेनु लन्च गर्थ्यौँ नि त। त्यहाँबाट एउटा पानामा मेनु मात्रै लिएर झार्ने झाऱ्यो होइन। अनि त्यसपछि तपाईँलाई मैले त्यहाँ काउन्सिलमा पठाएँ कि this is the menu I want to do it होइन। अनि I think you're right path भनिहालेँ त्यो हिन्ट्स त्यहाँ। त्यसपछि उनीहरूले हिन्ट दिएपछि चाहिँ
सो त्यहाँ जे बेच्ने हो त्यो तपाईँले अप्रुभल लिनु पर्थ्यो पहिले?
एप्रुभल चाहिँ लिनु पर्दैन, तर तपाईँको म यस्तो गर्न चाहिँ I think this is what I want to do.
हजुर, तर okay, तपाईँले सेयरिङ गर्नुभयो,
मैले सेयर गरेको उसले, किन उसले मलाई त्यो प्रकारको एउटा पहिला सुरुमा कपरेट गरे भए चाहिँ मैले यस्तो गर्छु भनेर।
कोअपरेट गरे भएर।
अनि म मेरो वाइफलाई सोधेँ, मेरो त्यो बेलामा बिजनेस पार्टनर हुनुहुन्थ्यो, उहाँलाई सोधेँ होइन, यो चाहिँ चल्छ भन्ने खाले कुरा भयो। अनि त्यसपछि मैले त्यसलाई एउटा पानामै बनाएँ कि मेनु, एउटा पिडिएफमा एक पेजमै होइन, सिम्पल मेनुमै।
ओके।
त्यसपछि we are launching this भन्ने खाले प्रमोट गरेपछि एकदम म्यासिभ सपोर्ट भयो हाम्रो कम्युनिटीबाट होइन। अब त्यो एकदमै चल्यो क्या, डे वानबाट नै we have never look back from momo.
हजुर
तर चेन्जेस मैले के लिएर आएँ भने चाहिँ आफूले आफूलाई अब त्यो मलाई सेकेन्ड इनिङ भयो नि मेरो बिजनेसको, फर्स्ट इनिङ त तपाईँको एकदम हारि नै हाल्यो, तर लेसन चाहिँ एकदमै एक्सटेन्सिभ लेसन मैले त्यो जुन चाहिँ लाइफ लेसन्स पाएँ त्यो बेलामा होइन।
हजुर।
सेकेन्डमा मैले के गरेँ, मेरो कोट प्यान्ट सब छोडिदिएँ मैले।
ओके।
त्यसपछि म आफै छिरेँ, टी सर्ट लगाएर, 8848को टी सर्ट लगाएर भाँडा माझ्नुदेखि लिएर मोमो पकाउनु बनाउनुदेखि लिएर सर्भिस गर्नुदेखि लिएर 2019, 20, 21 ब्रिजबेनको एउटा नेपाली इन्डियन छैन जसले मलाई भेटाएको छैनन्, मैले सर्भ गरेको क्या त्यहाँ।
हजुर।
मैले त्यहाँ 3 वर्ष म अलमोस्ट 24 our नै त्यहीँ हुन्थेँ होइन, अनलेस the restaurant close भएपछि मात्रै गर्दा नि, तर बिहानै आएर खोलिहाल्ने।
ओके।
त्यसै त्यही वर्कआउट गर्दा गर्दै कोभिड टाइम भइहाल्यो होइन।
हो।
कोभिडमा चाहिँ बढी हामीले टाइम पायौँ कि यसलाई कसरी चाहिँ ब्रान्डिङ गर्न सकिन्छ, यसलाई कसरी चाहिँ फ्रेन्चाइज सिस्टम, किनकि मैले त्योभन्दा अगाडि पहिला जुन मेरो डाउनफल टाइममा चाहिँ तपाईँको चारवटा ब्रान्ड फ्रेन्चाइज गर्न खोजिसकेको थिएँ, त्यो अनसक्सेसफुल भएको ब्रान्डहरू भन्नाले त्यो अनसक्सेसफुल भन्दा त्यो लेसन मैले यहाँ 8848मा युटिलाइज गरेँ। त्यहाँबाट चाहिँ 8848 मोमो हाउसको 2019 इन्ड अफ 18बाट चाहिँ हामीले मोमो हाउस भनेर त्यसलाई 8848 रेस्टुरेन्ट बारलाई चाहिँ कन्भर्ट गरेर 8848 मोमो हाउसमा चाहिँ त्यहाँबाट चाहिँ सुरु गऱ्यौँ।
ओके, यो इन्ट्रेस्टिङ छ जर्नी। जुनसुकै बिजनेसमा पनि डेफिनेटली डाउनफलहरू आउँछ होइन, लडेर भुइँमा लडिसकेपछि त्यो धुलो टकटकाएर उठ्दाखेरिको त्यो जोस जाँगर मजा फेरि अर्कै हुन्छ, अनि त्यसले एउटा सफलता पनि दिलाउँछ नि त।
हजुर हजुर ओहो
त्यही भएर नै आज हामी पडकास्टमा तपाईँसँग कुराकानी गर्न पाइरहेका छौँ होइन।
हजुर हजुर।
सो त्यहाँबाट स्टार्ट भएको 8848 मोमो हाउसको जर्नी आज अस्ट्रेलियामा कतिवटा फ्रेन्चाइज छ तपाईँहरूको?
आज अस्ट्रेलियामा हाम्रो 30+ चाहिँ साइन भइसकेको छ।
ओके।
अपरेटिङ चाहिँ हाम्रो अब 18वटा हुन्छ यो सालमा होइन। तपाईँको अब कपाल अफ मन्थ्समा म यता हुँदा हुँदै दुईवटा रेस्टुरेन्ट खोल्दैछन् होइन।
हजुर
अस्ट्रेलियामा हाम्रो 50वटा जति बनाउने प्लान हो 2026सम्म।
हजुर
त्यसपछि हाम्रो जर्मनमा अहिले कन्स्ट्रक्सन भइरहेको छ, हाम्रो जुन फ्याक्ट्री प्लस आउटलेट जर्मनमा बनिरहेको छ। हाम्रो फर्स्ट इन्टरनेसनल एक्सपान्सन चाहिँ युरोप नै हो।
हजुर
युरोपमा हामी नेक्स्ट मन्थ जाँदैछौँ, मेमा हाम्रो ओपनिङ छ, मे जुनमा। अनि जर्मन पछि चाहिँ हाम्रो अब अमेरिका, अहिले अमेरिकामा हामी हाम्रो साथीहरूले कपाल अफ स्टोर त बेचिसक्नु भएको छ।
हजुर
यहाँ चाहिँ हाम्रो टेक्सासमा चाहिँ मेनली फ्याक्ट्री हाम्रो, किनकि हाम्रो यो 8848को मोडल चाहिँ सबभन्दा बेस्ट के छ भने यसको फ्याक्ट्री आफ्नै हुन्छ।
हजुर।
Most of the product 85 to 90% product चाहिँ हामी आफै बनाउँछौँ फ्याक्ट्रीमा होइन।
ओके।
त्यसले गर्दा चाहिँ कन्सिस्टेन्सी रहिरहोस् सधैँ। अनि जुन पनि फ्रेन्चाइजी छ उसले चाहिँ एकदमै हाइली क्वालिफाइड सेफहरू हायर गर्नु परोस्। ऊ आफै एउटा सेफ छ अथवा रेस्टुरेन्ट अपरेट गर्न सक्छ भने उसलाई चाहिँ सपोर्ट ब्याकअपबाट एकदमै फ्याक्ट्रीबाट सपोर्ट भइहाल्यो, प्रडक्ट सपोर्ट उसले सस्तोमा पाउने भयो, किनकि हामी मासमा बनाउँछौँ।
हजुर।
अनि अर्को सपोर्ट के भने मार्केटिङ हामी आफैले हेरेर आउँछौँ पछाडिबाट। उसले चाहिँ जुन ओनरले चाहिँ ब्रान्डको भ्याल्यु, ब्रान्डको त्यो सबैलाई फलो गरेर अनि हामीले दिएको मोडलमा वर्कआउट गऱ्यो भने he will get success.
Okay, यो फ्रेन्चाइजमा जाने सोच जस्तो कोभिडले आयो भन्नुभयो, कोभिड चलिरहँदाखेरि अब कसरी ब्रान्डिङ गर्ने कसरी लाने भन्ने सोच आयो भन्नुभयो।
हजुर हजुर।
त्यो सोच आइसकेपछि पहिलो फ्रेन्चाइजमा कहाँ जानुभयो तपाईँहरू?
कस्तो भयो भने हामी जब म त्यो रेस्टुरेन्टमा काम गरिरहेको थिएँ, अब यति धेरै चल्यो कि मैले 2019-20मा मेरो सबै लोनहरू मैले पे आउट गराइसकेको थिएँ कि म त्यस्तो त्यति धेरै चल्यो, राम्रो चल्यो होइन।
हजुर। ओके। त्यो मर्सिडिज ब्याक ल्याउनु भयो?
अनि अब त्यो इच्छा नै रहेन अहिले।
ए हजुर
अब त्यो पहिला चाहिँ त्यो यङ भएर पनि हुनसक्छ होइन।
हजुर।
अनि प्लस चाहिँ अब त्यो अब अहिले मलाई गाडी घर यो I think त्यो कुराहरूको त्यस्तो साह्रो इच्छा नै छैन अहिले होइन।
त्यो फर्स्ट इनिङको जुन थियो त्यो चिजहरू चाहिँ खासै क्यारी गर्नु भएन।
अब क्यारी गरेन, क्यारी गर्ने त्यो इच्छा पनि भएन। प्लस चाहिँ तपाईँको एउटा फेसबाट गइसक्यो भएर त्यो प्रकार त्यो भ्याल्यु त्यो तपाईँको कुनै अब्जेक्टले चाहिँ तपाईँलाई ह्याप्पिनेस दिन्छ भन्ने नै हुँदो रहेनछ होइन।
हजुर हजुर, एक्ज्याक्टली।
त फ्यामिली म्याटर्स भन्ने हुन्छ। त्यो बेला मैले गर्दा मेरो फ्यामिली कति सफर गर्यो होइन, त्यो कुराहरूले चाहिँ बढी भ्याल्यु। किनकि जुन घर गयो अर्को घर किन्छु किन्दैन पनि मलाई थाहा थिएन नि त।
हजुर हजुर।
अर्को घर किन्दाखेरि म रोएको थिएँ कि, किनकि मैले त्यो आफ्नो आफूले आफूलाई नै त्यो घर अब सेकेन्ड घर किन्न सक्छु होला भन्ने नै थिएन, होपै थिएन कि अब त्यो लुज गरिसकेको थिएँ।
त्यो होप तपाईँले लुज गरिसक्नु भएको थियो। हजुर।
त्यो भएर अब त्यो गाडी यो कुराहरूले चाहिँ I think will not give more happiness होइन।
त्योभन्दा पनि अब बिजनेसलाई कसरी एक्सपान्सन गर्ने, ब्रान्ड कसरी फैलाउने होइन, करियर फोकस बढी भयो, फ्यामिली।
अब बिजनेसलाई चाहिँ कसरी गर्ने, हजुर हजुर। त्यसपछि मैले के सिकेँ भने धनी चाहिँ हुने हो कि, धनी देखिनु चाहिँ राम्रो होइन भन्ने मलाई मैले त्यो पनि सिकेँ होइन।
हजुर
धनी हुनुभन्दा पनि धनी चाहिँ धनी देखिनु चाहिँ भएन, देखिनुभन्दा पनि फेरि नदेखिनुमा नराम्रो भन्ने खोजेँ होइन।
हजुर हजुर।
तर चाहिँ म मेरोमा चाहिँ मलाई चाहिएको बेला मसँग पैसा होस्, तर I don't need to look rich होइन।
Okay, let's go back to 8848 Momo House नै होइन, जुन एकदमै चल्यो भन्नुभयो नि, तपाईँको कस्टमर चाहिँ कुन ग्रुप हो?
हजुर हजुर। त्यो
अस्ट्रेलियामा त असाध्यै धेरै, स्पेसली सिडनी, ब्रिस्बेन, मेलबर्न, Perth होइन, नेपालीहरू धेरै हुनुहुन्छ। नेपालीहरू नै मेजर कस्टमर हो कि अथवा अरू कम्युनिटीको मानिसहरू पनि कस्टमर हो?
अब सुरुवातमा चाहिँ हाम्रो 90% नेपाली नै हुनुहुन्थ्यो होइन।
हजुर
त्यसपछि स्लोली इन्डियन्सहरू आउनु थाल्नुभयो।
हजुर।
अनि 18, 19, 20, 19, 20 त नेपाली र इन्डियनै भन्छु म होइन। जब चाहिँ त्यसपछि चाहिँ मान्छेहरू मसँग सोध्न आउनुभयो कि यो चाहिँ हाम्रो आउनु टाढा टाढा भयो, यहाँसम्म आउनलाई तपाईँहरूले हाम्रो सबमा पनि खोलिदिनु पऱ्यो अनि उता पनि खोलिदिनु पऱ्यो भन्ने खाले क्वेसनहरू। अनि मैले तपाईँहरू खोल्नुहुन्छ त भन्ने खाले क्वेसनहरू, क्रस क्वेसनहरू गर्ने।
हजुर
अनि दिनुहोस् न हामी खोल्छौँ भन्नु थाल्यो। अब त्यो ब्रान्च आउट गर्ने ऊ गर्ने चाहिँ मसँग टाइम थिएन। अनि प्लस चाहिँ फेरि म अनि ब्रान्च आउट गर्न मसँग फन्डिङ पनि थिएन।
हजुर।
अब त्यसलाई चाहिँ फ्रेन्चाइज सिस्टममा लाने भन्ने चाहिँ त्यहाँबाट, किनकि पहिला ब्याकमा पहिला मैले एउटा हस ग्रिल क्याफे अनि एक दुईवटा आफ्नै नेपाली गोर्खाली रेस्टुरेन्ट अनि फ्रेन्चाइज गर्नलाई मैले थोरै रिसर्चहरू गरेको थिएँ। अनि एउटा मान्छेसँग भेट्दाखेरि चाहिँ उसले चाहिँ अनि मोमो पनि हाम्रो एकदम चलेको भएर हाम्रो त्यहाँ त्यो एकदमै सानो ठाउँ छ नि, तपाईँले देख्नु भएको छ त्यो ठाउँ एकदमै सानो भएर चाहिँ हामीले अब एउटा सानो फ्याक्ट्री खालको प्रोडक्सन किचन भन्ने हायर गरेको थियौँ कि।
हजुर हजुर।
अब अलरेडी हामीसँग प्रोडक्सन किचन छ भने हामीले त अब यसलाई एक्सपान्सन गर्न सक्छौँ भन्ने पनि भयो मलाई होइन। अनि फ्रेन्चाइज गर्ने मेरो पहिलादेखिकै इच्छा भयो भएर अनि जुन मान्छेले सोध्नुहुन्थ्यो उहाँलाई मैले कल गर्ने, फोन गर्ने, फलोअप गर्ने।
कहाँ खोल्नुभयो त्यसपछि?
त्यसपछि हामीले सेकेन्ड चाहिँ ब्रिजमा नै खोल्यौँ अलिकति
ए ओके, अर्को ठाउँमा।
सेकेन्ड हामीले नर्थ नन्दा भन्ने ठाउँमा खोल्यौँ।
ए ओके,
त्यसपछि चाहिँ हाम्रो थर्ड चाहिँ रियल फ्रेन्चाइज चाहिँ हाम्रो सनसाइन कोस्ट गयो।
ए ओके।
त्यसपछि गोल्ड कोस्ट मान्छेहरू आफै आउनु थाल्नुभयो कि त्यसपछि। अनि
जस्तो अहिले 38वटा साइन गरेको छु, 18वटा त अपरेटिङ नै छ भन्नुभएको छ, त्यो सबै नेपाली कम्युनिटीले नै लिनुभएको छ कि अरू कम्युनिटी?
हजुर होइन होइन होइन, नेपाली मेजोरिटी त नेपाली अफकोर्स हुनुहुन्छ, 50%भन्दा प्लस नै नेपाली हुनुहुन्छ।
हजुर,
अब अहिले हाम्रो इन्डियनहरू बढी हुनुहुन्छ होइन।
ओके।
इन्डियनमा पनि साउथ इन्डियन, कोही चाहिँ पन्जाबी, कोही चाहिँ गुजरातीहरू हुनुहुन्छ। अहिले हाम्रो कस्टमर त त्यो हामीले अब नेपाली कस्टमर त एकदम कम छ, यत्रो धेरै रेस्टुरेन्टहरू त नेपालीले मात्रै चल्दैन। हामीले इन्डियन मार्केटमा ट्याप गर्नलाई त्यही इन्डियन मार्केटिङहरू गऱ्यौँ। त्यसपछि अब फेरि हाम्रो अब कतिवटा रेस्टुरेन्ट चाहिँ रिजनलतिर छन्, जहाँ चाहिँ न नेपाली न इन्डियन, त्यहाँ कम्प्लिट 100% खैरीहरू, गोरीहरू मात्रै, अस्ट्रेलियनहरू मात्रै बस्छन् होइन।
हजुर,
त्यहाँ फेरि हाम्रो रेस्टुरेन्टको डिमान्ड एकदम हाई छ, किनकि तपाईँको त्यहाँ अब हाम्रो प्रकारको हाम्रो पोइन्ट अफ डिफ्रेन्स एकदम हाई भयो कि।
ओके।
अब कुनै न हामी न कुनै बर्गर हाउस भयो, न कुनै इन्डियन रेस्टुरेन्ट भयो, न कुनै तपाईँको फिस एन्ड चिप्स जस्तो भयो, न कुनै पिज्जा चेन भयो। हामी त एकदम completely different dumpling, Nepali dumpling and Asian fusion restaurant भयो हाम्रो। त्यसले गर्दा उनीहरूलाई त्यो फ्लेभरहरू एकदम मन पऱ्यो कि। अनि त्यसपछि हाम्रो रिजनलमा बढी डिमान्ड हुन थाल्यो। अनि हामीले अब त्यो मार्केटमा ट्याप गर्नुपर्छ भनेर हामीले त्यही प्रकारका कन्टेन्टहरू, त्यही अरू जेनरल ब्रान्डिङ चाहिँ बढी गऱ्यौँ।
जस्तो तपाईँले फ्रेन्चाइजमा फ्याक्ट्रीको पनि कुरा गर्नुभयो, अहिले अमेरिकामा पनि फ्रेन्चाइजकै लागि आउनु भएको छ र सम्भवतः धेरैजना इन्ट्रेस्टेड पनि हुनुहुन्छ, हाम्रो पडकास्ट हेर्ने सुन्नेहरूले पनि सायद सम्पर्क गर्नुहुन्छ होला तपाईँहरूसँग होइन?
हजुर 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 हजुर, प्लिज प्लिज प्लिज, हजुर
त्यो बारेमा त हामी अहिले एकछिनमा म तपाईँलाई चान्स दिन्छु आफ्नो बारेमा भन्नको लागि।
हजुर हजुर
सो जुन प्रडक्सन गर्ने भन्नुभयो नि, नर्मली हामीले देखेको चाहिँ मोमो बनाउने भने चाहिँ रेस्टुरेन्टमा गइसकेपछि रेस्टुरेन्टको किचनमै त्यहीँ उनीहरूले मोमो बनाउँछन्, आउँछ, अनि कस्टमरको डिमान्ड अनुसारको हुन्छ।
हजुर हजुर।
तपाईँहरूले लार्ज स्केलमा गर्दाखेरि कसरी गर्नुहुन्छ, त्यसको अलिकति थोरै इन हाउस कुरा सेयर गरिदिनुहोस् न।
अब यो अब कस्तो भने तपाईँले लार्ज स्केल हामीले अब हातले त मोमो बनाउन सक्दैनौँ होइन, यति धेरै रेस्टुरेन्टहरू भएपछि स्टाफ कस्टहरू एकदम हाई हुन्छ।
हजुर,
अनि त्यसपछि हामीले मेसिनमा चाहिँ वर्कआउट गर्न थाल्यौँ। अनि फेरि फ्याक्ट्रीमा हामी अब अहिले चाहिँ कम्प्लिट फ्याक्ट्रीमै छौँ हामी होइन।
ओके,
फ्याक्ट्रीमा तपाईँलाई फ्लेक्सिबिलिटी बढी हुने भयो, मासमा तपाईँले प्रड्युस गर्नुभयो, एकदम तपाईँले चाहिँ क्वालिटी फुड पनि लो प्राइसमा उठाउन सक्नुहुने भयो होइन। अनि किनभने तपाईँले डिमान्ड तपाईँले मासमा धेरै बल्कमा किन्नुहुने भयो। अनि मोमोमा चाहिँ मैले चाहिँ के भन्छु भने हामीले पिएचडी गर्नु मात्रै बाँकी छ क्या। अब यति धेरै रिसर्चहरू गरिसकेका छौँ हामीले मोमोमा होइन।
हजुर,
तपाईँको मेसिनमा पनि यति धेरै रिसर्च गरिसकेका छौँ कि 5-6वटा मेसिन त हाम्रो छतमाथि नै छ कि हामीले ट्रायल एरर गरेको, चल्दा चल्दा नचल्ने, बिग्रिने भन्नाले त्यो कहिले डो मन नपर्ने, कहिले चाहिँ त्यसको पिठो बाक्लो भइदिने, कहिले चाहिँ त मासु धेरै नजाने होइन त्यो।
ए ओके।
तर हामीले मार्केटमा चाहिँ त्यसलाई युटिलाइज गरेनौँ, हामीले खालि रिसर्च गर्नु मात्रैमै युटिलाइज गऱ्यौँ। अनि सबै ट्रायल गर्दा गर्दा पनि नभएपछि हामीले लास्ट कपाल अफ इयर्समा चाहिँ हामीले आफ्नै मोमो मेसिन कस्टमाइज गऱ्यौँ अनि एउटा कम्पनीसँग मिलेर, जसले चाहिँ हामी आफै आफ्नो थिकनेस, त्यसको पेस्ट्रीको टेस्टहरू सबै कुरा कन्ट्रोल गर्न सक्छौँ होइन।
त्यो के के काम गर्छ त्यो मसिनले चाहिँ?
त्यो मेसिनले मोमो बनाउँछ मेन चाहिँ, त्यसले मोमो मेसिनले त्यो मिन्सदेखि लिएर डोदेखि लिएर सबै कुराहरू
हजुर, त्यो किमाहरू सबै उनीहरू मसिनबाटै हुन्छ?
मेसिनमा होइन। अर्को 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 मेसिन छ, त्यसमा चाहिँ मोले त्यसले चाहिँ एउटा सर्टेन एमाउन्टमा मिक्स गर्छ, अनि फेरि मेसिनले नै मिक्स गर्छ।
हजुर
हामीले मिस्टेक के गर्छौँ भने मेसिनले नै मिक्स गऱ्यो भने चाहिँ मेसिन उता पनि ओभरडु गरिसकेका हुन्छौँ अनि यता पनि ओभर गरिदिएको हुन्छ।
हजुर
अनि त्यो पहिल्यै मेसिन किमा चाहिँ एकदमै फ्यासफ्यासै हुने होइन, त्यो प्रकारको प्रब्लमहरू हामीले फेस गरेका थियौँ।
हजुर
अब यो मेसिन चाहिँ फेरि एकदम कस्टमाइज भएको भएर त्यो मोडलहरू सबै कुरा चाहिँ हामीले आफै डिजाइन गरेको भएर त्यसको कति कट हान्ने कति नहान्ने होइन, त्यसको कतिसम्म रेन्जमा फ्याँक्ने मोमोहरू। अब त्यो चाहिँ अब मोमो मेसिन मोमोको बारेमा तपाईँ एकदम सिरियस भएपछि मात्रै त्यो गर्नुहुन्छ कि।
हजुर।
अनि त्यो प्रकारको हामीले रिसर्च गरेका छौँ। त्यो प्रकारको हामीले हाम्रो अब फ्याक्ट्रीमा फुड टेक्निसियनहरू छ, त्यो के अरे टिओडी नै चेक हुन्छ हाम्रो होइन, टेस्ट अर्डर एपिरेन्स नै चेक हुन्छ, नभए त्यो पास नै हुँदैन। त्यसपछि हामीले मोमो मात्रै नभएर हाम्रो फ्याक्ट्रीमा चाहिँ चाउमिनहरू बनाउँछौँ हामीले, जस्तै म्यारिनेसन चाहिँ चिकन विङ्स, पोर्क सेकुवाहरू सबै कुरा हामीले आफै म्यारिनेट गर्छौँ। बल्कमा ससहरू सबै हामी आफै बनाउँछौँ। मोस्ट अफ the चिज जस्तै हाम्रोमा बटर चिकन मोमो, कार्बोनारा मोमो, अहिले हामीले चाहिँ ग्रिन थाई करी मोमो बनाइरहेको छौँ। त्यो ससहरू सबै हामीले फ्याक्ट्रीबाट बनाएको कारण चाहिँ त्यसलाई एकदमै कन्सिस्टेन्ट रहिरहोस्, सधैँ कन्सिस्टेन्सी चाहिँ एकदम कायम रहिरहोस्। अनि प्लस फ्रेन्चाइजीलाई चाहिँ रेसिपी र भिडियो मात्रै पठाएर बनाउनु भने त्यो कन्टेस्ट नै उसलाई पठाइदिएपछि चाहिँ उसले धेरै मिहिनेत गर्नु परेन भनेर चाहिँ हामीले फ्याक्ट्रीबाट।
सो त्यो मसिनले चाहिँ कसरी एक मिनटमा कतिवटा मोमो बनाउँछ, त्यो के छ?
अब हामीले डिफ्रेन्ट प्रकारको मेसिनहरू युटिलाइज गरेका छौँ होइन।
हजुर,
पहिला हाम्रो 1000, 2000, 3000 बनाउनुदेखि लिएर अहिले हाम्रो 20,000 मोमोसम्म बन्छ घन्टाको होइन, Per hour.
वाउ।
अहिलेको मेसिन एकदम एडभान्स छ हाम्रो, त्यही मेसिन हामी टेक्ससमा ल्याउँदैछौँ। त्यही मेसिन
सो टेक्सस ल्याउनु भयो भने अरू ठाउँमा पनि यहीँबाट सप्लाई गर्न सक्नुहुन्छ तपाईँहरूले?
हाम्रो कोसिस चाहिँ त्यही रहन्छ। अब जहाँ सकिँदैन त्यहाँ चाहिँ फेरि हामीले नम्बर अफ स्टोर्स हेरेर वेयर हाउस अथवा चाहिँ स्मल फ्याक्ट्रीहरू, अब कि बिगर फ्याक्ट्री चाहिँ हाम्रो टेक्ससमै हुन्छ, नत्र स्मल वेयर हाउस अथवा चाहिँ स्मल फ्याक्ट्री चाहिँ त्यहाँ हुनसक्छ मोमोको लागि मात्रै।
अर्को अर्को मसिन। हजुर हजुर
तर अब अमेरिका त अब अरू देशहरूभन्दा धेरै एडभान्स छ, प्लस लजिस्टिक त एकदमै राम्रो छ यहाँको।
हजुर
हामीले धेरै रिसर्च गरिसकेका छौँ अमेरिकाको बारेमा होइन, तर यस्तो प्रब्लम नहोला किनकि अस्ट्रेलियाको हामी एकदम कुना कुनामा मोमो पठाउँछौँ।
हजुर।
अस्ट्रेलिया त एकदमै लजिस्टिक वाइज एकदम इजी कन्ट्री होइन, वेयरएज अमेरिकामा त लजिस्टिकल्ली एकदमै इजी छ, स्मुथ छ होइन, त्यो भएर त्यस्तो प्रब्लम नहोला।
अस्ट्रेलियामा जुन मोमोको टेस्ट त्यहाँको प्रोपर भनौँ न लोकल मान्छेहरूलाई दिनको लागि एउटा स्ट्रगल गर्नु परेको थियो। अब what you think, अमेरिकाको जर्नी कतिको च्यालेन्जिङ देख्नु भएको छ?
मैले त अपर्च्युनिटी यहाँ धेरै देखाएको छु च्यालेन्ज भन्दा पनि, किनकि जुन गल्तीहरू मैले अमेरिकामा अस्ट्रेलियामा गरेको छु त्यसलाई ठ्याक एक्ज्याक्टली म गर्नु परेन यहाँ, एउटा फाइदा त्यो हामीलाई त्यो छ।
हजुर हजुर हजुर
अनि मार्केट हामीले रिसर्च गरिसकेको, मलाई हामीले जुन क्लाइन्टेल हामीले खोजेको त्यो क्लाइन्टेल अलरेडी यहाँ छ, अझ बढी पपुलेसन छ।
हजुर
तपाईँ सोच्नुहोस् कि टेक्ससको पपुलेसन मात्रै अस्ट्रेलिया र न्युजिल्यान्डको जोड्दा पनि अझ टेक्ससको बढी रहेछ क्या होइन।
हजुर
अब अस्ट्रेलियामै हामी त्यति राम्रो गरेका छौँ क्या। त्यहाँ एउटा भनाइ छ क्या, if you can do business in Australia, you will be able to do business anywhere in the world भन्छ क्या।
ओके।
अस्ट्रेलिया त most toughest country to do business हो क्या। रुल्स, रेगुलेसन, स्टाफ कस्टदेखि लिएर यति धेरै टफ छ नि अस्ट्रेलियामा।
हजुर,
तर अमेरिकामा त एकदम इजी छ होइन भन्नाले, एकदम इजी भन्नाले फेरि एकदमै जसले पनि बिजनेस गर्न सक्छ भन्नु खोजेन कि compare to Australia lot more easier छ।
comparatively सजिलो छ।
अनि यहाँ मार्केटिङ गर्न पनि सजिलो छ होइन। त्यही प्रकारको नेपाली कस्टमरहरू पनि बढी हुनुहुन्छ, इन्डियन पनि त्यति नै हुनुहुन्छ। हाम्रो मेन भिजन चाहिँ एज अ ब्रान्ड नै आउने हो मेन मोटिभ। अनि पहिला अमेरिकामा हाम्रो प्लान चाहिँ के छ भने एकदम ब्रान्ड नै देखियोस् सबैलाई होइन, एकदमै नो कम्प्रोमाइज, फुडदेखि लिएर सेटअपदेखि लिएर डिजाइन प्लानिङमा चाहिँ कुनै पनि कम्प्रोमाइज नगरिकन त्यसलाई चाहिँ अपरेट गरेर नेपाली इन्डियनहरू त आइ नै हाल्नुहुन्छ हाम्रो लागि।
हजुर।
हामीले चाहिँ कसरी चाहिँ यहाँको अमेरिकनहरूलाई मोमोको बानी बसाउने। आज उहाँले चाहिँ पिज्जा खाइराख्नुहुन्छ, बर्गर खाइराख्नुहुन्छ, स्निजलहरू खाइराख्नुहुन्छ, म त गइरहेको छु त्यहाँनिर हटडगहरू खाइराख्नुहुन्छ। त्यो मान्छेले चाहिँ कहिले मोमो खाने होइन रेगुलर आएर, त्यो चाहिँ हामीले क्र्याक गर्न खोज्छौँ।
डेफिनेटली त्यो नै सबभन्दा ठुलो च्यालेन्ज पनि त्यही हो र वान्स तपाईँले त्यो क्र्याक गर्न सक्नुभयो भनेदेखि then sky is the limit भने जस्तो होइन।
हजुर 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 सकिन्छ सकिन्छ।
त्यो छ। अहिले चाहिँ तपाईँलाई I think एकदम झोल मोमोको आवश्यकता छ, चिसो लागिरहेको जस्तो छ।
यो अमेरिका आउने बित्तिकै मलाई चाहिँ तपाईँको घाँटी दुख्ने होइन, अलि वेदर चेन्ज भएर नि होला।
हजुर, अलिकति उता र यताकोले गर्दा थोरै
म अब झोलमोमो अलिक हट सुप झोलमोमो खानु पर्ला।
खानु पर्ला। ओके, ठिकै छ। अस्ट्रेलियाको जुन टेस्ट थियो नि त्यो 8848 मोमोको, त्यो टेस्ट चाहिँ के कारणले यति धेरै पपुलर भयो कि एभ्रिवेयर यसको डिमान्ड भयो?
हजुर हजुर
What you think? तपाईँहरूमा अरू मोमो, अरू ठाउँमा पाइने मोमो र 8848को मोमोमा चाहिँ के डिफ्रेन्सेस छ?
I think एउटा त टेस्ट नै हो होइन, हामीले अनि त्यो रिसर्च यति धेरै हामीले गरेका छौँ होइन।
हजुर
फेरि हामी सधैँ हाम्रो नम्बर वान मोमो थियौँ भन्दा पनि भन्दैनौँ होइन।
हजुर
ए कुनै टाइमहरूमा हाम्रो मोमो राम्रो पनि थिएन, त्यसलाई स्वीकार्नु पर्छ हामीले होइन।
हजुर
कतिचोटि मान्छेहरू आएर मलाई भन्नुहुन्थ्यो भएन है भन्दा, किन बाबा त्यो मैले रिसर्च गरिरहेको छु है, वर्कआउट गरिरहेको छु है भन्ने खाले। अब तपाईँको ह्यान्डमेडबाट सिधै मेसिनमा जाँदाखेरि पनि कम्प्लिकेसन एकदम धेरै आउँछ।
हजुर
I think 8848को मोमोको मान्छेले एकदम मन पराउनु कारण चाहिँ एउटा चाहिँ कन्सिस्टेन्सले गर्दा हो, अनि अर्को चाहिँ त्यसको हाम्रो जुन रेसिपी छ हाम्रो आफ्नै, त्यसको टेस्ट एकदम राम्रो छ होइन।
हजुर
अब धेरै मान्छेले चाहिँ अस्ट्रेलियामा हाम्रो चाहिँ मोमो नम्बर वान हो भन्नुहुन्छ होइन।
हजुर।
अब उहाँले आफै आफूलाई भन्नुभन्दा नि, तर मैले पनि खाएको छु धेरै ठाउँमा मोमोहरू, हाम्रो मोमो एकदम राम्रो छ, बेस्ट नै छ।
अमेरिकामा कहिलेसम्म चाख्न पाइएला?
यो इन्ड अफ this year हाम्रो फ्याक्ट्री सेटअप हुने बित्तिकै टेक्ससबाटै सुरु हुन्छ।
टेक्ससबाटै सुरु हुन्छ। ओके।
यत्रो नेपाली हुनुहुन्छ, सहर नै हुनुहुन्छ होइन, यति धेरै मान्छे हुनुहुन्छ होइन, यहीँबाट नै।
हजुर हजुर
अब 17 वर्षदेखि यही बाहेक अरू कुनै गरेको छैन मैले कामै होइन। बिजनेस यति धेरै अपर्च्युनिटी आउँछ मलाई, एक दिन हरेक दिन मलाई यो गरौँ न ऊ गरौँ भन्नुहुन्छ होइन।
हजुर।
कसैले चाहिँ कलेज खोल्नु, कसैले कन्सल्टेन्सी खोल्नु, कसैले यो गरौँ यो गरौँ, अरू धेरै बिजनेसको आइडिया हुनुहुन्छ। तर म चाहिँ एउटा एक प्रकारको लगाम लाएर चाहिँ 8848लाई नै बढी 17 वर्षदेखिको एक्सपिरियन्सलाई यसैमै लगाइरहेको छु। यसको मेन कारण के हो भने विश्वभरि नेपालीहरूको पनि फैलिएको एउटा ब्रान्ड हुनुपर्छ भन्ने हाम्रो मेन उद्देश्य छ। अनि प्लस चाहिँ मोमोमा अझ बढी मोमोलाई चाहिँ धेरै इन्टरनेसनल मार्केटमा बढी चाहिँ मोमोलाई बर्गरहरू जस्तै पिज्जाहरू जस्तै मोमोलाई लान सकिन्छ भन्ने हाम्रो मेन प्लान हो। अनि प्लस हाम्रो ड्राइभ थ्रुको पनि योजना छ हामीसँग। त्यही प्रकारले हामीले त्यो इक्विपमेन्टहरू, स्टिमरहरूदेखि लिएर होल्डिङ मेसिनहरू सबैमा वर्कआउट गरिसकेका छौँ। We are ready to roll out.
Okay, अस्ट्रेलियामा चलाउनु भयो, युरोपमा गर्नुभयो, अब अमेरिकाको लक्ष्य राखिराख्नु भएको छ।
हजुर हजुर हजुर
यसको जुन ओरिजिन हो नेपाल, काठमाडौँ, नेपालमा चाहिँ एउटा 8848को खोलौँ भन्ने आएको छैन दिमागमा?
त्यो आछ, हाम्रो प्लानमा पनि छ। अब यो एकचोटि युरोप र अमेरिका सकाएपछि चाहिँ नेपालमा चाहिँ एउटा दुईवटा स्टोर खोल्ने हाम्रो योजना छ।
हजुर
हामीसँग अलरेडी फ्रेन्चाइजीहरू पनि नेपालकोमा भएको साथीहरू पनि एकदम इन्ट्रेस्टेड हुनुहुन्छ होइन।
हजुर।
उहाँहरूले हामीले धेरैचोटि मेसेज इमेल पठाउँछ, खोल्छु म खोल्छु 8848 भनेर होइन। कति धेरै मलाई प्राइभेट मेसेज आइरहेको हुन्छ। नेपाल होल्ड गरेको कारण चाहिँ एकचोटि अरू ठाउँमा गएर नेपाल आउँ भन्ने चाहिँ हो मेन चाहिँ। हाम्रो रुट त नेपाल नै हो अफकोर्स होइन। नेपाल जाँदाखेरि अलिकति राम्रो नै होस्, अलिकति बढी ए अब त यो ब्रान्ड चाहिँ जतासुकै रहेछ अनि नेपाल पनि आयो भन्ने खाले सधैँ चाहिँ नेपालबाटै अन्त गएर हुन्छन् होइन। हामी चाहिँ बाहिरबाट नेपाल आउँ न आफ्नै प्रडक्ट लिएर भन्ने खाले नै हो। अनि प्लस नेपालमा अब पछि लङ टर्ममा गएर हेड अफिसहरू सबै बनाउनु भयो, पहिला विश्वभरि छरेर नेपालमा चाहिँ
अहिलेको टिम चाहिँ तपाईँहरूको कत्रो कुन स्केलमा काम गरिरहनु भएको छ? तपाईँहरू अपरेसनमा कतिजनाको टिम छ, मार्केटिङमा कतिको टिम छ, तपाईँहरू एज अ होल अहिले कम्पनी अस्ट्रेलियामा चाहिँ कसरी रन गरिरहनु भएको छ?
एज अ होल हाम्रो फ्याक्ट्रीमा चाहिँ हामीसँग अब अहिले मेसिनहरू आएपछि अलिकति स्टाफ हामीसँग 25 जना चाहिँ हुनुहुन्छ होला त्यो फ्याक्ट्रीमा काम गर्नेहरू, 20-25 जना हुनुहुन्छ।
हजुर
कर्पोरेटमा हाम्रो म भइहालेँ, त्यसपछि हाम्रो अपरेसनल हेड हुनुहुन्छ, अनि त्यसपछि उहाँको एसिस्टेन्ट लाइजन अपरेसन हेड हुनुहुन्छ, त्यसपछि ट्रेनर, सेफ, मार्केटिङको आफ्नै 3 जना 4 जनाको ग्रुप छ,
हजुर हजुर।
एकाउन्ट्सको 2 जना ग्रुप छ होइन, प्रोडक्सन हेडहरू छन्, अनि क्वालिटी कन्ट्रोल हेडहरू छन्, फुड इन्जिनियरहरू छन्। भनेर हाम्रो फ्याक्ट्री र हेड अफिस एउटै ठाउँमा भएको भएर कोलाबोरेटली हाम्रो दुइटै सेक्सनको मान्छे एड गऱ्यो भने हामी 25-30 जना चाहिँ छौँ होला, 30-31 जना छौँ।
अब त्यही टिमले चाहिँ युरोप अमेरिका पनि हेर्नुहुन्छ कि तपाईँ नयाँ टिम बनाउनुहुन्छ?
अब इनिसियलमा चाहिँ हामी उनीहरूले ट्रेनिङहरूमा जान्छन्, तर टिम चाहिँ नयाँ नै बन्छ।
हजुर। ओके।
हाम्रो जुन चाहिँ ट्रेनरहरू चाहिँ आउनुहुन्छ ट्रेनिङ दिनलाई यताउतालाई, तर युजली टिम चाहिँ नयाँ नै बन्छ। युरोपको एउटा आफ्नै टिम बन्छ, अमेरिकाको North America, South America, Canada जोडेर हाम्रो आफ्नै एउटा टिम यहाँ बन्छ।
हजुर।
युजली हाम्रो मेन इच्छा चाहिँ, प्लान चाहिँ हरेक कन्ट्रीमा आफ्नै एउटा टिम होस् भन्ने नै हो।
ओके। अहिले हामीलाई नमस्ते युएसए पडकास्टमा सुनेर कोही इन्ट्रेस्टेड हुनुभयो, ओ वा म 8848को चाहिँ यहाँ एउटा फ्रेन्चाइज ओन गर्न चाहन्छु भन्नुभयो भने so what are the procedures, कसरी जाने,
हजुर हजुर, एकदम तपाईँको इच्छा छ भने एकदम सिम्पल नै छ, you can easily connect with us होइन। हाम्रो फेसबुक थ्रुबाट वेबसाइटमा गएर पनि तपाईँले फर्महरू भर्न सक्नुहुन्छ, मलाई पनि मेसेज गर्न सक्नुहुन्छ, म पास गरिहाल्छु होइन। हाम्रो यहीँको अस्ट्रेलिया अमेरिकाको युएसए टिम पनि छ, उहाँहरूलाई नि कन्ट्याक्ट गर्न सक्नुहुन्छ Facebook page through, website through अथवा प्राइभेट।
के के छ रिक्वायरमेन्टहरू?
एउटा चाहिँ फर्स्ट रिक्वायर त इन्ट्रेस्ट नै हुनु पऱ्यो होइन, बिजनेस गर्न सक्ने, बिजनेस गर्ने इन्ट्रेस्ट सँगसँगै त्यस्तै त्यही प्रकारको स्किल पनि हुनु पऱ्यो।
स्किल पनि चाहियो। राइट।
हाम्रो चाहिँ हाम्रो एउटा हाम्रो अर्को हाम्रो एउटा रिक्वायरमेन्ट के छ भने ओनर अपरेटर चाहिँ हुनुपर्छ होइन।
ओके।
तपाईँले चाहिँ रेस्टुरेन्ट खोल्छु तर म मान्छेहरू आउँछु, म्यानेजर राख्छु भन्दा भन्दा नि investor owner operator at least for next 6 to 1 year चाहिँ तपाईँ हामी we want you guys there to learn होइन, अनि आफैले अपरेट गरेको भने त्यो प्रकारको ओनर अपरेटर हाम्रो फर्स्ट रिक्वायरमेन्ट हुन्छ।
इन्भेस्टर भन्दा पनि ओनर operator चाहियो। हजुर।
अब कोही चाहिँ फेरि इन्भेस्टर पनि हुनुहुन्छ तर उहाँसँग बिग टिम छ भने फेरि that is also we can work out.
Okay.
तर इच्छा हुनु पऱ्यो। अनि मोमोलाई नेपाली प्रडक्टलाई हाम्रो जुन भिजन छ विश्वभरि सँगै, अब यो 8848 त मेरो मात्रै ब्रान्ड भएन, अब हामी सबैको भयो होइन।
हजुर।
त्यो प्रकारले यसलाई चाहिँ मेरो पनि ब्रान्ड हो, ल यसलाई चाहिँ हामी विश्वभरि फैलाएर लैजाउँ, नेपालीहरूले पनि एउटा आफ्नै ब्रान्ड छ है भन्ने खाले चिनाउने हाम्रो मेन जुन भिजन छ त्यसमा त्यसलाई नै फलो गरेर, प्लस म के भन्छु नि पैसा कमाउँदै नेपाललाई चिनाउनै भन्छु कि त्यो प्रकारले हामी चाहिँ इन्टरप्रेनरहरू पनि डेभलप गर्दै लाने, बनाउँदै जाने। तपाईँलाई अनि हामी ट्रेनिङहरू सबै दिन्छु, तर तपाईँ विलिङ इनर पावर चाहिँ हुनुपर्छ कि म सिक्छु होइन, नथाहा भएको कुराहरू चाहिँ म उहाँले भनेको फलो गर्छु भन्ने खाले इच्छा छ भने चाहिँ, अनि फेरि फ्रेन्चाइज लिएर म आफ्नै पाराले गर्छु भन्ने चाहिँ, किनकि हामी प्रपर फ्रेन्चाइज सिस्टममा भएको भएर।
जस्तो एउटा स्टोर रन गर्नको लागि, ओपन गर्नलाई भनौँ न होइन, मिनिमम कति बजेट आवश्यकता पर्छ?
हजुर, अमेरिकामा चाहिँ हामीले अस्ति हामी रिसर्च गरिरहेको छौँ, अझै एकदम कन्फर्म फिगरहरू चाहिँ थाहा भइसकेको छैन, अनलेस हामीले त्यो प्रडक्टको विन्डो चाहिँ 200,000 to 300,000।
तैपनि विन्डो हुन्छ नि। हजुर, त्यो भयो भने एउटा आउटलेट एउटा रन गर्नु।
हजुर हजुर, एउटा आउटलेट चाहिँ विथ तपाईँको 60-70 जना बस्ने खाले भएको चाहिँ आउटलेट खोल्न सकिन्छ।
हजुर। सो अब त्यसमा तपाईँहरू एज अ तपाईँहरूले फ्रेन्चाइज दिनुहुन्छ होइन, तपाईँले के फ्रेन्चाइज फी लिनुहुन्छ कि रोयल्टी बेसमा गर्नुहुन्छ कि कसरी गर्नुहुन्छ?
हजुर, हाम्रो चाहिँ फ्रेन्चाइज फी पनि छ अनि रोयल्टी पनि छ।
हजुर हजुर।
फ्रेन्चाइज फी चाहिँ वान टाइम भइहाल्यो, त्यसले गर्दा हामी तपाईँलाई त्यो ठाउँ लोकेसन ढुन्ने लिएर त्यसको मार्केटिङ
ओके। के के चिजहरू सेवाहरू दिनुहुन्छ तपाईँले?
एउटा चाहिँ ब्रान्डको सबै कुरा पाउनु भइहाल्यो होइन, ब्रान्डको आइपी ट्रेडमार्क्सहरू होइन त्यसरी पाउनु भयो।
हजुर।
अनि सेकेन्ड चाहिँ तपाईँ हाम्रो एक्सपर्टिजहरू हामीले ल्याएर हामीले त्यो लोकेसनको रिसर्चहरूदेखि लिएर हाम्रो ग्याप म्यापहरूदेखि लिएर त्यसलाई मार्केट कसरी गर्ने सबै प्रकारको ट्रेनिङहरू तपाईँले पाउनु भयो। अनि त्यसपछि हाम्रो टपअप त्यसमा चाहिँ अनगोइङ रोयल्टीहरू हुन्छ।
हजुर।
त्यहाँ नर्मल जसरी अरू फ्रेन्चाइजहरू चलाउँछन्, यसमा इजी के छ भने हामी नेपाली भएको नेपाली एकअर्काको कल्चर बुझ्छौँ, कम्युनिकेसन एकदम इजी नै भयो। अनि प्लस हाम्रो आफ्नै प्रडक्ट भएर तपाईँलाई मैले धेरै ज्ञान दिनै परेन, मोमो भने सबैले थाहा पाइहाल्छ।
हजुर।
त्यसलाई खालि तपाईँले एउटा सिम्पल मोडल बिजनेस, जुन हाम्रो बिजनेस मोडल छ त्यसलाई चाहिँ फलो गर्न सक्नु पऱ्यो।
हजुर। कतिवटा फ्रेन्चाइज चाहिँ मेरो जीवनकालमा 8848को चाहिँ यतिवटा चाहिँ म स्टोर खोल्छु है ल यो संसारभरि भन्ने केही छ सपना?
1000?
1000?
हजुर, 500 प्लस त अमेरिकामा खोल्न सकिन्छ।
वा, इन्ट्रेस्टिङ।
हजुर।
त्यो दिन आयो भने वास्तवमा एउटा नेपाली कुजिनको लागि पनि एउटा गर्वको कुरा पनि हुन्छ होइन?
हजुर, म सिइओ हुन्जेलसम्म चाहिँ 500 प्लस चाहिँ हुन्छ, मेरो इच्छा चाहिँ त्यो हो।
हजुर। ओके, चाँडै पुरा होस्, हामी एकदम कामना गर्छौँ।
हजुर, म फेरि लङ टर्म सिइओ पनि हुनेवाला छैन होइन, कपाल अफ 10 वर्ष 12 वर्षमा म पनि someone comes and take over भन्ने नै हो होइन।
हजुर।
पछि म एज अ फाउन्डर त बसि नै हाल्छु, तर म जबसम्म हेड अफ the company भइरहेको छु तबसम्म चाहिँ हामी जहाँसम्म जाँदा जाँदा त्यो अहिले मेरो यो विगत 2 वर्ष म यत्तिकै हिँडी नै रहेको छु होइन, ट्राभल नै गरिरहेको छु, फ्रेन्चाइज साइन अप गरि नै रहेको छु।
अलिकति रिसर्च गर्नुभएको छ, जस्तो भनौँ अस्ट्रेलियामै भनौँ, अमेरिकाको त भर्खर सुरु गर्दै हुनुहुन्छ, कति पर्सेन्टलाई थाहा छ मोमो भन्ने बारेमा अस्ट्रेलियामा?
हजुर, अस्ट्रेलियामा मोमो भनेर धेरै मान्छे, धेरै पर्सेन्ट, 50% प्लसलाई थाहा छ।
थाहा भइसकेको छ।
हजुर, स्पेसल्ली नेपाली र इन्डियन छोडिदिनु भने अरूलाई पनि धेरै थाहा छ कि।
हजुर।
त्यतिसम्म चाहिँ हामीले अवेरनेस क्रिएट गरेको छौँ। तपाईँको डिजिटल बिलबोर्डमा एडभर्टिजमेन्ट अवेरनेस गर्नेदेखि लिएर तपाईँको होइन यति धेरै मार्केटिङ हामीले गरेका छौँ नि, हाम्रो लगानी सबै त्यहीँ मार्केटिङमै गर्छ कि।
ओके,
हामी के बिलिभ गर्छौँ भने you need to know how to market your product well भन्छ नि त होइन।
राइट।
हामीले यति धेरै पैसा खर्च गरेको छौँ मार्केटिङमा, त्यहाँको लोकल क्लबहरूलाई हायर गर्नेदेखि लिएर इन्फ्लुएन्सर सेलिब्रिटिजहरूसँग टाइअप गर्नेदेखि लिएर सबै कुरा चाहिँ हामीले ब्रान्ड अवेरनेसमा नै बढी गरेको छ कि।
प्रायः नेपालबाट गएको सेलिब्रेटीहरू तपाईँकोमा पुगेर मोमो नचाखेको त कमै हुन्छ, हामीले देखिरहेको हुन्छ बेला बेला म सोसियल मिडियाहरूमा हेरिरहेको हुन्छु।
हजुर हजुर, एकदमै कम नै हुन्छ, कम नै हुन्छ। अब पहिला त एकदमै धेरै हुनुहुन्थ्यो, अहिले चाहिँ हामीले अलिकति अस्ट्रेलियन सेलिब्रिटीहरूसँग पनि टाइअप गरेका छौँ, किनकि त्यो मार्केटमा पनि बढी मान्छेहरूले चाहिँ आफ्नै फिल होस् भनेर होइन।
हजुर हजुर हजुर। नेपाली सेलिब्रेटीहरूमा तपाईँ आफैले पर्सनली भेट्नु भएको र तपाईँलाई असाध्यै तारिफ गर्नुभएको, मोमो मन पराउनु भएको नाम लिनु पऱ्यो भने?
हजुर, यसो त धेरै नै हुनुहुन्छ।
हजुर,
अब रिसेन्ट टाइममा हामी राजेश हमाल दाइसँग एकदमै नजिकमा छौँ होइन।
मैले भिडियो पनि हेरेको थिएँ राजदाई। हजुर
उहाँले चाहिँ एकदमै मन पराउनु भएको छ हाम्रो मोमो, अनि हामीसँग एकदमै राम्रो रिलेसन पनि छ होइन।
हजुर।
हाम्रो हरेक रेस्टुरेन्टमा, ओभरसिज स्टोरमा म आउँछु पनि भनेको छ ओपनिङमा, नेपालमा टाइअप गर्ने पनि प्लान हो हामीसँग।
ओके।
अनि अब राजेश हमाल दाइलाई हो मेनली चाहिँ, अब अरू त सबै सेलिब्रेटी राम्रो नै भन्नु छ। अब जस्तै अझ भर्खर यङ जेनेरेसन जन चामलिङ राई, उहाँले एकदमै राम्रो थियो तपाईँको मोमो, यो बफ मोमो। मैले पर्सनली उहाँले भेट्न पाइनँ, म सिडनी थिएँ, उहाँ ब्रिजन हुनुहुन्थ्यो, तर उहाँले भिडियो पठाउनु चाहिँ एकदमै राम्रो छ भनेर होइन। अहिले यस कुमारजीले हुनुहुन्छ, उहाँले पनि अस्ति कम हामीसँगै हुनुहुन्छ अहिले ब्रिजनमा।
अहिले कुन कुन मिटहरूको मोमो हुन्छ जस्तो?
अहिले हामीसँग ल्याम्ब, चिकन बफ त नर्मल भइहाल्यो नेपाली मोमोहरूलाई, नेपाली मोमो
ल्याम्ब? हजुर हजुर। Have you ever tried beef momo?
हामीसँग बिफ मोमो पनि हामी ट्राई गरेका थियौँ, अब अरू कन्ट्रीमा हामी ट्राई गर्ने प्लान छ।
ओके. हजुर।
ल्याम्ब, बफ, चिकन अनि पोर्क, 3-4वटा मिटमा चाहिँ हाम्रो बढी प्ले राउन्ड गर्छ।
ओके, फोकस गर्नुभएको छ।
त्यसपछि हाम्रो भेजिटेरियनमा मसरुमहरू, चिज, पनिर, भेजिटेरियन अरू पनि छ। हामीसँग चक्लेट मोमो हाम्रो एकदमै पपुलर छ अस्ट्रेलियन किड्समा।
हजुर।
हाम्रो आफ्नै क्लब, किड्स क्लब छ कल याक the jack भन्ने। हामी चाहिँ बच्चादेखि नै मोमो खुवाउन सिकाउने भन्ने हाम्रो अर्को एउटा प्लान होइन, अर्को योजना छ हाम्रो।
जस्तो प्रायः जसो जुनसुकै पनि नेपाली रेस्टुरेन्टमा गयो भने मोमो त पाइ नै हालिन्छ होइन, मोमो नपाउने रेस्टुरेन्ट कहीँ पनि हुँदैन।
हो हो हो।
भनेपछि मान्छे किन चाहिँ अरू रेस्टुरेन्टमा छोडेर 8848मा जाने?
8848मा चाहिँ मोमो मात्रै नभएर त्यसको चाहिँ भाइब, इन्भाइरोमेन्ट अनि प्लस त्यसलाई चाहिँ त्यसको मेनुको भेरिएसन होइन।
हजुर हजुर
तपाईँ मोमो मात्रै नभएर हामीसँग एसियन फ्युजन भन्ने जुन हाम्रो मेनु छ त्यसमा तपाईँको बाउ बर्गरदेखि लिएर होइन, सिजलरहरूदेखि लिएर मोमोमा पनि तपाईँको बटर चिकन मोमो मैले भने, हामीले ग्रिन करी मोमो बनायौँ, त्यसको क्यार बनाएर मोमोहरू बनायौँ।
हजुर।
फ्युजन मोमोहरूलाई एकदमै राम्रो तालले एक्सेप्ट गरेको मोमोहरू हामीले धेरै ट्रायल एरर गरेर अरू मार्केटमा खुवाएर देखाएर ट्रायल गरेर, अनि कति मान्छेले फेरि यो कार्बोनारा मोमो, बटर चिकन मोमो बनाएर बिगारिदियो नि भन्ने गाली गर्नुहुन्छ हामीलाई होइन। तर पछि उहाँ जब उहाँले खानुहुन्छ नि, जस्तै अब सरल गुरुङ भन्ने हुनुहुन्छ, उहाँले बटर चिकन यस्तो बटर चिकन यति मन पराउनुहुन्छ, सुरुमा उहाँले बटर चिकन किन मोमो गरेको यो भन्नुहुन्थ्यो होइन।
सरलजी हाम्रो नेपाल साथी नै हुनुहुन्छ।
नेपाल ट्युबमा होइन, उहाँले पछि जब खानुभयो नि यो त वाउ नै रहेछ भन्नुभयो क्या।
हजुर। ए ओके।
भन्नाले जबसम्म तपाईँले ट्राई गर्नुहुन्न तबसम्म जज नगर्नुहोस् होइन, किनकि हाम्रो मोमोहरूमा हामीले यति धेरै रिसर्च गरेका छौँ, यति धेरै ट्रायल नै गरेका छौँ।
हजुर हजुर।
हामी यहाँसम्म आउँदाखेरि हामी त्यत्तिकै बिना रिसर्च नगरिकन आरएनडी नगरिकन चाहिँ राखेका छैनौँ।
हजुर।
प्लस अब नेपाली अरू खानाहरू त हामीसँग छँदैछ।
सोच्नु भएको थियो कुनै दिन जिन्दगीमा मोमो नै मेरो, मोमै बोकेर हिँड्छु, मोमो नै मेरो उठ्दा बस्दा सुत्दा?
अहिले त म उठ्दा पनि मोमो सुत्दा पनि मोमो नै हो होइन। मोमोकै बारेमा सोधेर सुतिरहेको हुन्छु, उठ्दा पनि मोमोको बारेमा सोचिरहेको हुन्छु।
हजुर, इन्ट्रेस्टिङ छ। तपाईँले अघि मैले अफ the रेकर्डमा पनि भनेको थिएँ, हामी नमस्ते भन्छौँ, तपाईँ मोमस्ते भन्नुहुन्छ।
मोमोस्ते कस्तो भयो भने अब यो एक दिन म रेस्टुरेन्ट बस्दा बस्दै यो के गर्ने के गर्ने भनेर आउट अफ नो वेयर मोमोस्ते भनेर आयो हो क्या त्यतिकै। मोमोस्ते दाई भन्ने एउटालाई अनि के भन्छ भने जस्तो भयो होइन। अनि त्यो हुँदा हुँदा चाहिँ त्यसलाई ट्रेन्ड नै बनायो क्या हामीले। अहिले त हाम्रो ट्रेडमार्क पनि छ त्यो होइन। अनि सबैले मलाई मोमोस्ते नै भन्न थाल्नुभयो क्या। अब कति पहिला सुरुमा त मान्छेले यो पागल भइसक्यो मोमोस्ते भन्छ, यसले मोमो भन्छ होइन, मोमोलिसियस भन्छ, के के भन्नुहुन्थ्यो साथीहरूले होइन। यो अब जस्तै अब यो बिक्री के भयो यसले, त्यो तपाईँको एउटा प्रकारको फेस मेरो देखिसक्यो उहाँहरूले होइन, यो सक्सेसफुल फेस देखेर सिधै फेरि डाउनफल आएर एकचोटि मोमो मोमो भनेको देख्नुभयो नि त।
हजुर।
अनि त्यसपछि उहाँहरूले अफकोर्स त्यो भयो। तर अब उहाँहरू नै अहिले चाहिँ म फ्रेन्चाइजी 8848 किन्छु भन्नुहुन्छ होइन। त्यो प्रकारले चाहिँ हामीलाई अलिकति सक्सेस भएको छौँ भन्ने चाहिँ हुन्छ।
जस्तो हामीले सर्च त केएफसीमा हेर्दाखेरि केएफसीको त्यो लोगोमा त्यो एकजना बुढो मान्छे who is the founder of KFC होइन,
हजुर हजुर, अहिले चाहिँ म यङ नै छु।
केएफसीमा चाहिँ त्यो बुढो मान्छे देखिन्छ।
हजुर हजुर,
अनि 8848मा चाहिँ तपाईँले आफ्नै फेस युज गर्नुभएको छ।
यस्तो भएको त्यो सुरुमा चाहिँ केएफसी भनेर त हामीले दिमागमा आएको पनि थिएन होइन, हामीले केएफसीलाई युज गर्ने भनेर।
हजुर।
प्रायः त्यो मैले मोमो खाएको फोटोहरू मैले पोस्ट गरेर राख्थेँ अनि त्यो चाहिँ एकदम पपुलर हुँदै थालिरहेको थियो क्या। पहिला त आफ्नो प्रडक्टमा आफूलाई गर्व हुन सक्नु पऱ्यो नि त होइन।
हजुर
अनि हामीले चाहिँ यो चाहिँ राम्रो छ है भन्दा भन्दा त्यो मेरो पिक्चर युज हुँदा हुँदै एउटा भाइले चाहिँ सडन त्योलाई कार्टुनिफाई गरेर पठाइदियो कि मलाई।
हजुर
अनि त्यसपछि त्यो एकदम राम्रो देख्यो। अनि प्लस चाहिँ तपाईँको जहिले पनि मेरो पहिलाको फर्स्ट इनिङमा बिजनेसकोमा जहिले पनि सेलिब्रेटी चाहिँ सेलिब्रेटी भन्दा भन्दा नि त्यो फेस अफ the brand चाहिँ सेफ या म्यानेजर हुने क्या।
हजुर।
अब उनीहरू दुईजना छोडेर गएपछि त रेस्टुरेन्ट नै एकदम धरापमा हुने होइन। अब चाहिँ यो गल्ती गर्नुहुन्न भने मैले आफ्नै फेसलाई चाहिँ युज गरेको कारण चाहिँ होइन, जहाँ गए पनि 8848 चाहिँ एउटै हुन्छ होइन।
हो नि। हजुर
तपाईँको आज पनि म्याकडोनल्डहरू पनि सेल्स हुन्छ, खरिद बिक्री हुन्छ, मान्छेले ओनर चेन्ज हुन्छ थाहा हुँदैन कसैलाई नि।
हजुर
There is always McDonald होइन, मान्छेले थाहा नै हुँदैन। त्यो भएको कारणले त्यो बिजनेसलाई हेर्ने कम्युनिटीको नजर पनि चेन्ज हुँदैन क्या।
हजुर
त्यो कारणले गर्दा नि हामीलाई एउटा पर्सनालिटी टच गर्नलाई अनि फेरि यो मेरो मनदेखि नै रिलेटेड भएको भएर मैले एकदमै पर्सनल्ली नै यति धेरै मिहिनेत गरेको भएर म चाहिँ पर्सनल्ली नै टच होस् भनेर पनि यसलाई बढी आफ्नो फेसलाई नै युटिलाइज गरेको।
हजुर। डेफिनेटली। सुरुवातमा भन्नुभयो 12 पास गरेर अस्ट्रेलिया जानुभयो।
हजुर, मेरो नेपालमा लमजुङ, लमजुङको खुदी भन्छ, खुदी हो मेरो लमजुङ, मेरो घर चाहिँ
नेपाल चाहिँ कहाँ तपाईँको? लमजुङ कुन ठाउँमा? खुदी। ए हजुर। अनि पढ्न पनि हाई स्कुल त्यहीँ पढ्नुभयो?
होइन। म अब लमजुङ चाहिँ भनिहालेँ होइन, प्रायः जस्तो मुखबाट लमजुङ निस्किन्छ। हुर्किनु बढ्नमा चाहिँ लमजुङमा बढ्यो भए पनि धेरै मेरो एजुकेसनहरू चाहिँ काठमाडौँमै भयो।
ए ओके। काठमाडौँमा 12 क्लियर गरेर स्टुडेन्ट भिजामा अस्ट्रेलिया जानुभएको थियो।
हजुर, स्टुडेन्ट भिजामा यति छिटो भिजा लाएर म भिजा छिटो लगायो भने रिसाएको मान्छे हो होइन।
हजुर।
तपाईँको +2 सकिने बित्तिकै बाहिर आइहालेँ। त्यस म इन्जिनियरिङ गर्न आएको, तर म ड्रप आउट गरेँ। त्यसपछि मैले एकाउन्टिङ प्लस हस्पिटालिटीसँगै गरेँ।
कस्तो लाग्छ अहिले सरस्वती फर्केर हेर्दाखेरि? एउटा स्टुडेन्ट भिजामा जानुभएको थियो होइन, त्यहाँ गइसकेपछि एउटा महत्त्वाकाङ्क्षा पनि भनौँ, व्यापार गर्ने आयो, व्यापार पनि गर्नुभयो, एउटा पिकमा पनि पुग्नुभयो, त्यसपछि फेरि एकैचोटि रोडमा नै आइपुगेँ भन्नुभयो होइन, जुन अघि हामीले सुन्यौँ।
हजुर हजुर, एम्बिसियस। हजुर हजुर हजुर,
फेरि त्यहाँबाट धुलो टकटकाएर उठेर आज यहाँसम्म आइपुग्नु भएको छ। के रहेछ बिजनेस, के रहेछ?
बिजनेस भनेको चाहिँ कन्टिन्युटी हो होइन।
हजुर
अनि चाहिँ तपाईँले माइन्ड सेट भयो एउटा बिजनेसको चाहिँ, तपाईँले चाहिँ म यही नै गर्छु भन्ने हुनुपर्छ क्या। किनकि हाम्रो प्रायः जस्तो हामीमा गल्ती के गर्छौँ भने हामी धेरै कुरामा बिजनेसमा हात हाल्छौँ, यो पनि गर्नु खोज्छौँ, यो पनि गर्नु खोज्छौँ, यो पनि खोज्छौँ। अनि तपाईँलाई सक्सेस त कुनै एउटा कुरामा पर्फेक्ट त हुनु पऱ्यो होइन।
हजुर।
अनि गिभअप भन्ने हुन्छ नि, जुन चाहिँ कन्टिन्युटी तपाईँले दिइराख्नु भयो भने अनि तपाईँले हार्डवर्कै गर्नु भने सक्सेस त हुन्छ हुन्छ क्या, तर ढिलो चाँडो भन्ने मात्र हो। तर तपाईँको राइट टाइम आउँछ।
बिजनेस अब तपाईँले यो म यहाँसम्म आयो भन्नुभयो, तर मलाई basically I always thank God कि मेरो डाउनफल आयो भनेर चाहिँ कि I think I been more better person as a husband, as a father, as a son पनि, as a businessman, as a साथी पनि।
हजुर हजुर।
बढी म हम्बल, बढी चाहिँ मलाई त्यो भ्याल्युहरू चाहिँ डाउनफलले सिकायो। Downfall, all the downfall are not bad होइन।
डेफिनेटली हो नि।
अनि कहिले कहिले अब फेरि डाउनफल मेरो यङमा एकदम यङ हुँदाखेरि आयो, त्यो चाहिँ म फेरि ब्लेसिङ भन्छु त्यसलाई। अब डाउनफल आयो भने फेरि ह्यान्डल गर्न नसकेला होइन, उठ्न गाह्रो होला।
उठ्न गाह्रो होला।
अनि यङमै डाउनफल भएर त्यो चाहिँ अझै बढी ब्लेसिङ भयो।
हजुर हजुर। उडेर चाहिँ आकाश छुन्छु भने बेलामा एक दुईपल्ट लडे पनि ठिकै छ, फेरि उठिहाल्छु भन्ने त्यो पनि हुनसक्छ।
हो, अब अहिले चाहिँ अब बच्चाहरू भइसक्यो, फ्यामिली छ होइन।
हजुर
I think about more my childrens, my wife होइन। अब मेरो एकदम सपोर्टिभ फ्यामिली भएर पनि होला बढी चाहिँ तपाईँको यहाँसम्म हामी आउनुको कारण।
हजुर हजुर। ओके, अब युएसको यो फ्रेन्चाइजको के के भइरहेको छ, तपाईँहरूको अहिलेको यो ट्रिपको प्लान कति समय बस्नुहुन्छ, कसरी जाँदै हुनुहुन्छ, कुन कुन स्टेट जाने प्लान छ?
अहिले हामी टेक्ससमै छौँ, डालसमै। हाम्रो 1 अप्रिलमा चाहिँ हाम्रो एउटा मिट एन्ड ग्रिट प्लस चाहिँ Q&A session छ, हाम्रो यहाँको साथीहरूले युएसको टिमले अर्गनाइज गर्नुभएको।
हजुर।
अनि त्यसपछि अहिले साइट भिजिटहरू, लोकेसन हन्टिङहरू भइरहेछ, उहाँहरूको आफ्नै प्रोपर्टीहरू पनि छ, त्यहाँ पनि हेरेका छौँ हामीले। हामी जानुभन्दा अगाडि चाहिँ एउटा लोकेसन र प्लस फ्याक्ट्री नै हाम्रो मेन हेड हो, त्यसलाई फाइनलाइज गरेर नेक्स्ट म आउने बेलामा चाहिँ हाम्रो एउटा एन्ड अफ this year चाहिँ एउटा एटलिस्ट एउटा फ्ल्यागसिप स्टोर जहाँ चाहिँ ट्रेनिङहरू प्रोभाइड हुन्छ, मान्छेले 8848 कस्तो हुन्छ त, लङ रनमा कस्तो देखिन्छ भन्ने खाले ट्रेनिङ सेन्टर प्लस चाहिँ फ्ल्यागसिप एउटा नमुना 8848 चाहिँ बनाउने प्लान यो वर्षमा लन्च गर्ने हाम्रो प्लान छ।
केही छ भन्नुपर्ने हाम्रो श्रोताहरू, दर्शकहरू, अडियन्सहरू जो युएसमा हुनुहुन्छ अथवा यो अन्टरप्रेनरसिपमा इन्ट्रेस्टेड हुनुहुन्छ के?
हजुर हजुर, सुरुमा त सुदर्शनजीलाई धन्यवाद, धेरै धेरै धन्यवाद हजुरलाई होइन।
हजुर।
एकदम सर्ट टाइममा तै पनि भर्खर नेपालबाट आउनुभएको होइन, आज बिहान मात्रै कन्भर्ट भएर अहिले हामी यहाँ इन्टरभ्यू दिइरहेको छौँ होइन।
नेपालबाट आएपछिको फर्स्ट पडकास्ट नै हो यो हाम्रो।
हजुर, मैले मेरो यो थर्ड इन्टरभ्यू होला यो होइन। मलाई मान्छेले पछि आउँछ मेसेजहरू चाहिँ टाइम अभावले गर्दा दिन गइरहेको पाइनँ अब यहाँ आएपछि चाहिँ यता जुरिया रहेछ।
ए हजुर हजुर, यता जुर्या रहेछ।
अनि सुरुमा तपाईँलाई धेरै धेरै धन्यवाद यो प्लेटफर्म Provide गरिदिनु भएकोमा।
हजुर, welcome.
अनि यदि तपाईँ अमेरिकामा हुनुहुन्छ, तपाईँलाई 8848 खोल्ने मन छ, मोमो बिजनेस नभए मात्रै भएर एउटा 8848को ब्रान्डलाई एसोसिएट हुन मन छ, यो जर्नीमा, हाम्रो जर्नीमा, विश्वभरि लाने जर्नीमा एसोसिएट हुनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोला। हामी अमेरिकाको हरेक कुनामा खोल्न चाहन्छौँ 8848। तपाईँहरूको इच्छा छ भने हामीलाई कन्ट्याक्ट गर्नुहोला। हामी we can together होइन, अब एक्लै त काहीँ पनि गर्न सकिँदैन, आईको त आयु एकदम कम नै हुन्छ, वीको त इन्फिनिटी आयु हुन्छ। र हामी नै मिलेर नै यसलाई लाने हो। Let's work together होइन, let's take momo to the next level.
Definitely धेरै धेरै धन्यवाद तपाईँलाई। स्पेसली आज पडकास्टमा एज अ गेस्ट निम्त्याउनुको पछाडि दुई तिनवटा कारणहरू, जस्तो एउटा त तपाईँको जुन ज्याकेटमा लेखिएको छ 8848 होइन, यो नाम नै आफैमा हामी नेपालीसँग कहीँ न कहीँ भावनात्मक रूपमा जोडिया छ होइन।
हजुर हजुर, एक्ज्याक्टली हो।
सगरमाथा, सगरमाथाको उचाइ, माउन्ट एभरेस्ट भनेर हामी गर्व गर्छौँ, त्यो भइहाल्यो।
हजुर, हाम्रो इच्छा पनि नेपाली कुजिनलाई त्यो सगरमाथाको उचाइसम्म लिएर जान सकौँ भनेर नै 8848 राखेको हो।
एक्ज्याक्टली एक्ज्याक्टली। अनि त्यो सँगसँगै अर्को भनेको चाहिँ मोमो भन्ने बित्तिकै चाहिँ हामी नेपाली पनि हाम्रो कुजिन हो भनेर अरूको अगाडि भन्न पनि पाउँछौँ नि त होइन।
हजुर, यो एकदम यो प्राउड मोमेन्ट हुन्छ क्या सबैलाई।
एक्ज्याक्टली। अनि त्यो सँगसँगै एउटा नेपालीले होइन यो अन्टरप्रेनरसिपमा तपाईँले यति राम्रो गरिरहनु भएको छ, अझै जान चाहनुहुन्छ भने why not, किन सपोर्ट नगर्ने भन्ने हाम्रो यो विविध उद्देश्यहरू थियो।
हजुर हजुर, एकदम।
Thank you so much for your time and good luck.
हजुर, हस्, thank you so much. नमस्ते।
नमस्ते, धेरै धेरै धन्यवाद। हामीसँग होम प्यासी हुनुहुन्थ्यो, 8848 मोमो हाउसको CEO तथा फाउन्डर पनि हुनुहुन्थ्यो र मोमोको बारेमा मोमोलाई कसरी उहाँले बिजनेस बनाउनु भयो र आज यहाँसम्म पुर्याउनु भएको छ र still long way to go, त्यो जर्नीको बारेमा हामीले कुराकानी गऱ्यौँ। यस्तै यस्तै कुराकानीको लागि हामीसँग जोडिनु होला। नमस्ते युएसए पडकास्टलाई यदि तपाईँले सुन्नुभएको छैन भने युट्युबमा पनि यो हेर्न सकिन्छ, सँगसँगै एमाजोन प्राइममा सुन्न सकिन्छ, एप्पल पोडकास्टमा सुन्न सकिन्छ, अन्य विभिन्न प्लेटफर्महरूमा हामी उपलब्ध छौँ। कुनै पनि कमेन्टहरू छ भने लेख्नुहोला। प्रविधिमा रहनुभएका साथी पल्लव पौडेल र हाम्रो यो कार्यक्रमको प्रायोजक नमस्ते फर्निचर, जसको मेन अफिस चाहिँ मेन यसको आउटलेट डालसमा रहेको छ र हेरिसबर्ग पेन्सिल्भेनियामा पनि सञ्चालनमा आएको छ भने छिट्टै नै कोलम्बस ओहायोमा पनि आउँदैछ। नमस्ते फर्निचरलाई पनि धन्यवाद दिँदै म सुरेश दर्पण पोखरेल बिदा चाहन्छु। नमस्ते।